साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरू मैले टाइप गरेको छु। यहाँ दिएको डाटामा एउटा कोलममा आइडी भनेको छ, त्यसपछि अर्को कोलममा इम्प्लोइ नेम, त्यसपछि रेटिङ भनेर यसरी नम्बरहरू राखेको छ र त्यसपछि अर्को कोलममा देख्न सक्नुहुन्छ यहाँनिर यो रेटिङमा जति नम्बरहरू छ त्यही नम्बर अनुसार स्टार रेटिङ यहाँनिर स्टार यसरी राखेको छ। यी प्रत्येक इम्प्लोइहरूको रेटिङ कति हो भनेर यसरी स्टारमा यहाँ राखेको छ। अब हामीले एक्सेलमा यस्तो बनाउनु पर्यो भने कसरी गर्ने त? अब सबैभन्दा पहिला यो डाटालाई अर्को ठाउँमा कपी गर्छु, जस्तै यसलाई कपी गर्छु यहाँनिर, ल तलपट्टि लगेर यसरी राखेँ, यसलाई पहिला हटाइदिन्छु। अब ल यो भयो। अब यहाँनिर देख्न सक्नुहुन्छ यो आइडी, इम्प्लोइ नेम, रेटिङ भनेको छ, स्टार रेटिङ भनेको छ। यो पहिलो इम्प्लोइको यहाँनिर रेटिङ 3 रहेको छ, यसको स्टार रेटिङ भनेर 3वटा स्टार यहाँनिर राख्नुपर्ने छ यहाँ माथि जस्तै। अब त्यसको लागि यहाँनिर एक एकवटा स्टार बनाउने हो त सेपमा गएर होइन, त्यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ र त्यसरी गर्ने नै होइन। यसको लागि फर्मुला बनाएर एकैपटक गर्न सकिन्छ। कसरी गर्ने त? अब सबैभन्दा पहिला यहाँनिर इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि REPT type गर्नुहोस्। अब त्यसपछि एउटा ब्र्याकेट दिनुहोस्। अब यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस् र यो इन्भर्टेड कमाभित्र स्टार राख्नुपर्नेछ। स्टार कसरी लिने त? किबोर्डमा विन्डोजको लोगोसँग सेमिकोलन प्रेस गर्ने, यहाँनिर यसरी देखाउँछ। त्यसपछि अब यहाँनिर स्टारको सिम्बोल खोज्ने, यहाँनिर तपाईँले स्टारको सिम्बोल खोज्नुहोला। यो भयो। यति गरेपछि अब यो इन्भर्टेड कमा क्लोज गरिदिने। अब यहाँनिर एउटा कमा राख्ने, त्यसपछि यो आफ्नो डाटा यहाँनिर रेटिङ भनेको छ यसमा सेलेक्ट गरिदिने। अब त्यसपछि यो ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गर्ने। अब देख्न सक्नुहुन्छ यहाँनिर फर्स्टको इम्प्लोइको रेटिङ 3 रहेको छ र 3वटा स्टार यहाँनिर आइसकेको छ। अब यो सबैमा यहाँनिर निकाल्नुपर्ने छ, त्यसको लागि भर्खर निकालेको डाटामा क्लिक गर्ने र यो बक्समा सानो एउटा डट देखाउँछ, यसमा पोइन्टर राखेर यसलाई तलसम्म यसरी ड्र्याग गर्ने। अब देख्न सक्नुहुन्छ यहाँनिर प्रत्येक इम्प्लोइहरूको यहाँ दिएको रेटिङको नम्बर अनुसार स्टार आइसकेको छ। सपोज मैले यहाँनिर चेन्ज गरेँ, यहाँनिर यो 4 नै हुन्छ, यहाँ 4 छ, यसलाई मैले 1 गरिदिन्छु, यो 1 नै हुन्छ। यस्तो किसिमबाट चाहिँ तपाईँले एक्सेलमा कुनै पनि डाटामा यसरी स्टार रेटिङ राख्नुपर्ने छ भने यो तरिका अपनाएर सजिलैसँग राख्न सक्नुहुन्छ।